रेडक्रसमा 2058-59 सालतिर म चाहिँ एकाएक मलाई सरुवा भएर काठमाडौँ प्रमोसनसहित बोलाउनु भएको थियो। म प्रमोसन लिएर काठमाडौँ नआएर म चाहिँ नवलपरासीबाट फर्केर कपिलवस्तु गएँ। जहाँनिर म चाहिँ त्यतिखेर अब म त केही थिएन, भाडामा चाहिँ त्यो घर लिएको थिएँ, जुन घर चाहिँ मैले अघि भनिसकेँ, त्यसैलाई किनेर म चाहिँ अहिले त्यही घरमा मेरो फ्याक्ट्री व्यवसाय सबै त्यहीँ छ, अफिस त्यहीँ छ। त्यतिखेर मैले चाहिँ 20 गोला मौरी चाहिँ किनेर नवलपरासीबाट मैले चाहिँ कपिलवस्तुमा लाँदाखेरि मौरीले मुखले टोक्छ कि पुच्छरले टोक्छ मलाई केही थाहा थिएन। तर म त्यसपछि त्यहाँ जाँदै गर्दा तपाईँ को भन्थे, म त एउटा मौरी पाल्ने मान्छे। मौरी पाल्ने पनि हुन्छ र भने, मौरी पाल्दा के हुन्छ र, 20 गोला मौरी लिएर आएको छ यो मान्छेले, किरा लिएर बौलायो कि क्या हो भनेर भन्थे। परिवारले पनि तपाईँले यो के निर्णय गरेको, हामीलाई चाहिँ अब भविष्य छोराछोरीलाई चाहिँ उ गर्ने बेलामा सरकार भविष्यतिर कहाँ लान लागेको भन्ने जस्तो एउटा खालको सोच थियो।
हो।
तर मैले के भने मलाई एउटै मात्रै प्रेरणा के थियो भने उद्यमी बन्नुपर्छ, उद्यमीको सबभन्दा बेस्ट पेसा के हुनसक्छ भनेपछि मैले धेरै पेसाहरू छान्दै सोच्दै जाँदाखेरि उद्यमशीलताको राम्रो पेसा चाहिँ मौरी हुनसक्छ भन्ने मलाई त्यो कुराको कन्फिडेन्स थियो।
उहुँ,
उद्यमले कहिले पनि पछि पार्दैन, जागिरभन्दा श्रेष्ठ भनेको उद्यमशीलता हो।
उहुँ, उहुँ,
उद्यमशीलताले आफूलाई पनि धनी बनाउँछ र अरूलाई पनि रोजगार र व्यवसाय बनाउँछ। त्यो कुराले प्रेरणा दिँदै त्यो नाति पनातिले पनि मेरो पेसालाई निरन्तरता दियोस् र थोरै धेरै कन्ट्रिब्युसन नेपालले बेच्ने हो भने हामीले चाहिँ जस्तै महको उत्पादन भनेको सबभन्दा सस्तो वस्तुमा मानिन्छ मह।
उहुँ, उहुँ,
महभन्दा धेरै बहुमूल्य वस्तुहरू पोलन छ, अनि त्यसपछि पर्पोलिस भन्छ, चोप भन्छ, चोप चाहिँ झन्डै 50,000 रुपियाँ किलो बिक्छ।
उहुँ, उहुँ, उहुँ,
त्यस्तै रोयल जेली शाही खाना भन्छ, त्यो चाहिँ 25 लाखदेखि 50 लाख रुपियाँ किलोसम्म बिक्छ शाही खाना।
उहुँ,
त्यसलाई चाहिँ क्याप्सुलमा अथवा लिक्विड फर्ममा विभिन्न भेराइटीमा हामीले कस्मेटिकमा युज गऱ्यो भने।
उहुँ, उहुँ,
त्यस्तै चाहिँ मौरीको विष बी भेनम भन्छ, त्यो चाहिँ करोडौँ रुपियाँ चाहिँ किलोमा बिक्न जान्छ।
उहुँ,
भनेपछि यति धेरै भ्यालुएबल वस्तु, यो किरा होइन यो हिरा हो।
उहुँ, उहुँ, उहुँ।
मौरी भनेको किरा होइन, यो हिरा।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हाम्रो बिचमा हुनुहुन्छ नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेडका वर्तमान अध्यक्ष अर्जुन पोख्रेल। स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई।
नमस्कार, जय मौरी।
के छ अहिले मौरी पालनको अवस्था नेपालमा, यसको विषयमा बताइदिनुहोस् न।
यो नेपालमा मौरी पालनको सम्भावना धेरै पहिलेदेखि नै यहाँ चाहिँ विभिन्न यो बोट बिरुवा अथवा हावापानीको हिसाबले मौरी पालनको लागि अत्यन्त सम्भावना भएको क्षेत्र हो। यद्यपि परम्परागत रूपमा चाहिँ मौरी पालन हुँदै आए पनि यो 50को दशकपछि आधुनिक मौरी पालनको व्यवसायले चाहिँ एउटा छुट्टै रूप लियो र 2050-51 पछि जहाँ जब युरोपियन जातका मौरीहरू नेपालमा भित्रिए र परम्परागत हाम्रा चाहिँ एसियाली जातका चाहिँ सेराना मौरीलाई पनि आधुनिक घार मार्फत चाहिँ जब यसको एउटा व्यवसायीकरण अथवा आधुनिकतातर्फ प्रवेश गरियो, त्यसपछि मौरी पालन व्यवसायले एउटा साँच्चै नै यो एउटा आशा लाग्दो व्यवसायको रूपमा अगाडि बढेको छ। र मौरी पालन व्यवसाय हाम्रो नेपालको भौगोलिक अवस्था सुहाउँदो खालको एउटा अत्यन्त एउटा सम्भावना बोकेको व्यवसायको रूपमा लिन सकिन्छ।
कति वर्ष भयो यहाँले व्यवसाय सुरुवात गर्नुभएको चाहिँ?
म 2058-59तिर मैले चाहिँ त्योभन्दा अगाडि नेपाल रेड क्रस सोसाइटी, विद्युत प्राधिकरण लगायत धेरै ठाउँहरूमा मैले चाहिँ जागिर गर्थेँ। त्यो जागिर छोड्दै गरेर मैले चाहिँ अन्तिममा आएर चाहिँ म चाहिँ क्याम्पस पनि पढाउने गर्दै गर्थेँ र त्यस बेला यो आफूले मात्रै एउटा जागिर गर्ने होइन, अरूलाई पनि व्यवसाय बनाउनु पर्छ भन्ने म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले म चाहिँ त्यो व्यवसायलाई चाहिँ 2059 58-59 सालदेखि सुरु गरेँ र म निरन्तर रूपमा चाहिँ यो व्यवसायलाई अहिले पनि एकदमै नेपालको एउटा पायोनियर, एकदमै सबभन्दा विभिन्न क्षेत्रलाई सेवा दिइरहेको एउटा फर्मको रूपमा स्थापित अहिले पनि मैले चाहिँ त्यो सेवा प्रवाह गरिरहेको छु।
एउटा तपाईँको प्रोफेसर भ्याइ नभई कलेजमा पढाइरहनु भएको एउटा प्राध्यापक एक्कासी यो मौरी व्यवसायतिर चाहिँ कुन प्रेरणा र कसको प्रेरणाले तपाईँ लाग्नुभयो?
हो, म खास गरी अर्थशास्त्र विषयमा मास्टर डिग्री गरेँ र म चाहिँ सोसियोलोजीमा पनि फर्स्ट डिभिजन नै म मास्टर डिग्री गरेर क्याम्पस पढाइरहेको एकातिर थिएँ। अर्कोतिर चाहिँ मैले यो आफूले एउटा पेसालाई मात्रै होइन, एउटा सामान्य एउटा क्षेत्रमा रहेर प्राध्यापन मात्र नगरेर धेरैलाई उद्यमी बनाउनु पर्छ भन्ने उद्देश्यले खास गरी म प्राध्यापन सँगसँगै मैले चाहिँ प्राध्यापन छोडेको थिएन, सँगसँगै 2060 सालदेखि 2075 सालसम्म त म प्राध्यापन पनि गरेँ।
यतातिर सहकारी सङ्घको चाहिँ जिम्मेवारीमा पनि रहेँ र त्यसपछि चाहिँ हजुरको यता मौरी पालन व्यवसायलाई राष्ट्रिय रूपमा चाहिँ एउटा अगाडि बढाउने काम पनि गरेँ। तर मैले चाहिँ पछि जब मलाई नेपाल सरकारको स्कलरसिपमा इजरायलमा गएर मैले चाहिँ यो मौरीकै विषयमा एउटा विज्ञता हासिल गर्ने एउटा चाहिँ विशेषज्ञको रूपमा चाहिँ पढेर त्यहाँ जब फर्केर नेपालमा आएँ र मैले चाहिँ अब मेरो ज्ञानलाई म त्यतिखेर यो इजरायलमा बस्दा पनि खास गरी क्यानाडा र युकेको साथीहरूले चाहिँ मलाई त्यहाँ आउनु पर्यो भनेर उहाँहरूले अफर गर्नुभएको थियो। म त्यो अफरलाई छोडेर होइन, म नेपालमा यहाँबाट गएर स्कलरसिपमा म पढेर आइसकेपछि नेपालमै यहाँ चाहिँ उद्यमी बनाउनुपर्छ, नेपालमै यसको चाहिँ मेरो नलेजलाई चाहिँ सेयरिङ गर्नुपर्छ भनेर आएँ। र म चाहिँ 2075-76 पछि चाहिँ मेरो प्राध्यापन पेसालाई छोडेर म चाहिँ कम्प्लिटली मौरी पालन व्यवसायलाई मात्रै अगाडि बढाइरहेको छु।
यहाँको यदि इजरायलको जुन अध्ययनको लागि यहाँ नजानु भएको भए यहाँको जिन्दगी मौरी पालन व्यवसायमा टर्निङ पोइन्ट हुने थिएन भन्न सकिन्छ?
मैले लान त सँगसँगै लगिराखेको थिएँ। म खास गरी 58-59 सालमा म त्यसभन्दा अगाडि नवलपरासी जिल्लामा रेड क्रसको अधिकृत स्तरको फिल्डको कोअर्डिनेटर एउटा जिम्मेवारी लिएर चाहिँ बसेको। म त्यसपछि अफर मलाई काठमाडौँमा आउनको लागि अरू प्रमोसनसहित चाहिँ थियो। तर मैले चाहिँ त्यतातिर जागिर मात्रै गर्ने होइन, मैले चाहिँ उद्यमशीलतालाई अगाडि लानुपर्छ भने हुनाले लान त मैले सँगसँगै लान्थेँ। त्यो चाहिँ अवस्थामा क्याम्पस र मौरीलाई सँगै लान्थेँ। तर म इजरायलबाट फर्केर आइसकेपछि त्यसो होइन, यही क्षेत्रमा मेरो नलेज छ, यही क्षेत्रमा मैले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ र थोरै धेरै भए पनि राज्यको लागि मैले चाहिँ यो अर्थतन्त्रमा योगदान गर्नुपर्छ भनेर यो क्षेत्रलाई अपनाएको। र यो क्षेत्रले मैले चाहिँ खास गरी इजरायलमा गएर फर्केर आइसकेपछि यो क्षेत्रले मलाई चाहिँ चिनाउँछ र यो क्षेत्रलाई मैले चिनाउनुपर्छ भन्ने कुराको प्रेरणा राखेर म यही पशुपतिमा आएर मैले डिसिजन गरेको। एकैचोटि तिनवटा क्याम्पस चाहिँ एकातिर मैले छोड्नुपर्ने अवस्था थियो, अर्कोतिर मैले चाहिँ मौरी पालन केन्द्रीय सहकारी सङ्घको दुई कार्यकाल अध्यक्ष हुँदै गर्दा मैले चाहिँ कतातिर चाहिँ मैले फोकस गर्ने त भनिसकेपछि मेरो फोकस चाहिँ मौरी क्षेत्र र दोस्रो प्रायोरिटीमा चाहिँ क्याम्पस परेको हुनाले मैले त्यसपछि चाहिँ मैले क्याम्पसलाई छोडेर अब म चाहिँ back to home, back to nature, back to village भनेर म गाउँ फर्केर फेरि कपिलवस्तुबाट काठमाडौँ आएँ र काठमाडौँबाट फेरि पुनः चाहिँ कपिलवस्तुमा गएर यो व्यवसायलाई अहिले राष्ट्रिय रूपमै एउटा प्रचार प्रसार र राष्ट्रिय रूपमै मैले चाहिँ यसलाई अगाडि बढाउन थालेको छु र यसले अत्यन्त धेरै सम्भावनासहित मलाई पनि अगाडि लानको लागि प्रेरणा मिलेको छ।
विश्वमै इजरायल भन्ने बित्तिकै एउटा कृषि प्रधान देश हो, त्यसले थुप्रै सम्भावना बोक्छ, उसले नयाँ नयाँ प्रविधि नयाँ टेक्नोलोजीहरू भित्राउँछ जसलाई संसारका मानिसहरूले त्यसलाई फलो गर्छन्। तपाईँ त्यहाँ गएर जुन किसिमको त्यहाँ घुम्नुभयो, हेर्नुभयो प्रत्यक्ष रूपमा, खास गरी त्यहाँको मौरी पालन व्यवसाय चाहिँ कस्तो थियो, यसको अनुभव अलिकति सेयर गरिदिनुहोस् न हामीलाई।
एकदमै राम्रो रहेछ। त्यहाँ चाहिँ खास गरी यो कम्प्लिट 1 लाख गोला चाहिँ त्यो इजरायलले राख्न पाउँदो रहेछ र उनीहरूले त रोग लागेको मौरी छ भने पनि अथवा त्यसबाट निकालेको मह चाहिँ कम्तीमा यो देशले चाहिँ बाहिरबाट आयात गर्ने न त्यहीँ नै निकाल्नुपर्छ भन्ने कुराहरू चाहिँ उसले एउटा सन्देश दिएको छ। अर्को चाहिँ यो मौरीमा एआई भनौँ न, आर्टिफिसियल इन्सिमिनेसनसम्मको मौरीलाई भाले नलागिकन भालेका इन्सिमिनेसनलाई लिएर तपाईँको चाहिँ त्यहाँ मौरीले चाहिँ रानीले चाहिँ प्रोडक्सन दिन सक्छ भन्नेसम्मको चाहिँ मैले त्यहाँ जब प्रविधि त्यो सिकेँ, त्यस्ता प्रविधिहरू धेरै विकास भएका छन् र त्यहाँ इजरायलमा त्यस्तो खालको प्रविधि छ र नेपालमा पनि हामी त्यो गर्न सक्छौँ भनेर म चाहिँ त्यसतर्फ लागेँ र त्यो चिजलाई हामीले अनुसरण गर्नुपर्छ एउटा। अर्को कुरा कम्प्लिटली यो चाहिँ त्यहाँ चाहिँ बी बोर्ड भन्ने छ होइन, मौरीको सब समग्र हेर्ने एउटा किसानले 5000 गोला मौरीसम्म म्यानेज गर्न सकेको छ त जबकि हामीले 500 गोला म्यानेज गर्न एकदमै हामीलाई हम्मे हम्मे छ। भनेपछि त्यहाँ चाहिँ चरणको व्यवस्थापन राज्यले गरिदिएको हुनाले व्यवस्थापन गर्न सकिने रहेछ। त्यो कुरा नेपालमा पनि हामी गरौँ भन्न हामी सरकारी तहमा धेरै लबिङहरू धेरै चाहिँ पहल गऱ्यौँ, त्यो अझै हुन सकेका छैन। यद्यपि यो चाहिँ गऱ्यो भने हाम्रो चाहिँ स्रोत साधन अथवा हाम्रो चाहिँ मौरी पालनको सम्भावना धेरै छ र यसलाई चाहिँ व्यवस्थित गरिदिने काममा राज्यले पनि गरिदिने र हामी चाहिँ व्यावसायिक रूपमा एकदम ठुलो स्केलमा पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट हामीले पाएको प्रेरणा हो।
अहिले चाहिँ यहाँ आर्थिक रूपमा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
मलाई अहिले पछिल्लो दिनमा सबैतिर आर्थिक मन्दीको एकदमै चपेटामा परिरहेको अवस्थामा पनि मैले खास गरी देशभरि नै मेरो चाहिँ मौरीको घारहरू अत्यन्त धेरै डिमान्ड छ। मैले डिमान्ड नै पुर्याउन सकिरहेको छैन, किनभने मैले मेरो घार महँगो पनि छ, मेरो घार फिनिसिङ छ, त्यत्तिकै क्वालिटीको छ, त्यत्तिकै चाहिँ राम्रो छ। त्यस कारण चाहिँ मेरो घार अथवा मैले उत्पादन गरेको वस्तु चाहिँ देशभरि अहिले चाहिँ हामीले चाहिँ खास गरी अत्यन्त जेन्युन प्राइसमा, हाई के जो जेन्युन क्वालिटीमा र देशभरि नै होम डेलिभरीको सर्भिस दिएको हुनाले म अहिले चाहिँ यस्तो आर्थिक सङ्कटको बेलामा पनि एकदमै राम्रैसँग सस्टेन गरेको छु। मेरा कर्मचारीहरू छन्।
यहाँले चाहिँ जस्तो मौरी त एक उत्पादन त गर्नुहुन्छ, यहाँले त्यसको फेरि उत्पादन गरिसकेपछि त्यसको बजारीकरण अथवा व्यापार पनि गर्नुहुन्छ, साथमा फेरि तपाईँ प्रशिक्षक पनि हो, मौरीको तालिम पनि दिनुहुन्छ र भनेपछि यो घार बनाएर पनि यदि कसैले व्यवसाय गर्न चाहनुहुन्छ अथवा किसानले गरिरहनु भएको छ उहाँलाई थप्न चाहनुहुन्छ भने तपाईँ त्यो घार पनि बनाएर चाहिँ मतलब त्यसको बिक्री वितरण गरिरहनु भएको छ।
हो, मैले खास गरी तीनवटा पेसालाई अहिले चाहिँ अगाडि लगेको छु। नम्बर 1मा प्रोडक्सनमा मैले चाहिँ खास गरी मौरीका घार, मौरीका अन्य सामानहरू होइन, त्यस्तै चाहिँ मह उत्पादन गर्छु र मैले चाहिँ आफ्नो उत्पादन भएको चिज आफै मार्केटिङ गरिरहेको छु। दोस्रोमा मैले यो ट्रेनिङहरू विभिन्न खालका चाहिँ हाम्रा यी व्यावसायिक ट्रेनिङहरू, मौरी पालनको आधारभूत ट्रेनिङ, त्यस्तै यो एडभान्स लेभलको रानी बनाउने ट्रेनिङ, घार बनाउने ट्रेनिङ, विभिन्न खालका यस्ता चाहिँ ट्रेनिङहरू दिएर धेरै चाहिँ पैसा तिरेर आउनुहुन्छ मसँग। किनभने सर तपाईँले चाहिँ दिएको ट्रेनिङ अत्यन्त राम्रो छ, प्रभावकारी छ, बुझिन्छ, त्यस कारण म तपाईँलाई चाहिँ गर्छु भनेर भन्नुभएको छ, मसँग आउनुहुन्छ। र अर्को छ, मैले हाम्रो आफ्नै मेरो अनुभवलाई, मेरो ज्ञानलाई, मैले इजरायलदेखि यहाँसम्म सिकेको मेरो 20-22 वर्षको मेरो नलेजलाई मैले केही किताबहरू पनि लेख्छु र मेरो YouTube channel Arjun best honeybee मार्फत चाहिँ मैले आफ्नो चाहिँ उसलाई अगाडि बढाइरहेको छु। र मेरो वेबसाइट पनि छ, arjunbesthoneybee.com मेरो वेबसाइट छ। त्यो वेबसाइटमा मैले चाहिँ धेरै सर्भिसहरू छन्, जस्तै युट्युब छ, त्यहाँ खरिद बिक्रीका कुराहरू छन्, सामानहरू तपाईँलाई के के चाहिन्छ सर्वसुलभ रूपमा त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ र देशभरि हामीले चाहिँ डेलिभरी सर्भिस, होम डेलिभरी सर्भिससम्म चाहिँ हामीले उपलब्ध गराएको हुनाले मलाई अहिले चाहिँ मेरो उत्पादित वस्तुको चाहिँ मार्केटिङको चाहिँ हामीले एकदमै राम्रो सप्लाई पनि गरिरहेछौँ र राम्रो डिमान्ड पनि छ। त्यसले गर्दा यो व्यवसायले मलाई चाहिँ अहिले त अत्यन्त मैले सही पेसा, सही क्षेत्र छनौट गरेको छु र नेपालमा हामीले गर्ने हो भने यस्तै खालको एकदमै स्मार्ट खालको पेसा हामीले अपनाउनलाई कसैले चाहनुहुन्छ भने यो पेसामा आउनुहोस् भन्नको लागि अरूलाई पनि म प्रेरणा दिन चाहन्छु।
तपाईँको जिन्दगीमा फड्को मार्नको लागि चुनौतीको सामना गर्नु जरुरी छ?
यो सबै मलाई यहाँ ल्याएको मेरो मेहनतले नै हो। मैले एकैचोटि क्याम्पस तीन तीनवटा क्याम्पस पढाउँथेँ। मैले चाहिँ मौरीका झन्डै 200 भन्दा बढी घार गोलाहरू व्यवस्थापन गर्थेँ। मैले यता घार उद्योग चलाउनको लागि मैले गर्थेँ। मेरा छोराहरू चाहिँ सानै थिए। मैले मेरो बालबच्चा परिवार पनि मैले अगाडि बढाउँदै अगाडि बढेको हो। म चाहिँ एकदम गाउँको चाहिँ दूर दरारबाट प्युठान जिल्लाको तत्कालीन ओखरकोट गाविसको चाहिँ एउटा बाँसखोला भन्ने ठाउँबाट म चाहिँ यो आफूलाई आफ्नो जीवनलाई सङ्घर्षपूर्ण रूपमा चाहिँ ल्याउँदै म चाहिँ यहाँसम्म आएँ र मैले जुन चाहिँ सङ्घर्ष गरेँ आज म यो ठाउँमा छु। म अहिले आफ्नो साधन स्रोत सबै हिसाबले छु। जुन ठाउँमा म 2059 सालमा चाहिँ कपिलवस्तुको बाडङ्गाको जुन घरमा मैले भाडा लिएर बसेको थिएँ, आज म त्यही घरमा बसेको छु। त्यही घरलाई चाहिँ किनेर त्यही ठाउँमा मेरो फ्याक्ट्री छ र म चाहिँ त्यसैबाट चाहिँ समग्रमा आफूलाई चाहिँ यो व्यवसायप्रति कम्प्लिटली सन्तुष्टि र मेरा आफ्नो मेरो यही पेसासँग जोडिँदै गर्दा मेरो छोराले एकजनाले इन्जिनियर कम्प्लिट गरेका छन्, इन्डियाबाट मैले पास गराएर अहिले त्यो इन्जिनियर उनी विदेश नगएर अहिले बसेर मसँगै यही हाम्रो महकै व्यवसायलाई उनले सपोर्ट गरिरहेछन्। मेरो छोरा बिबिए गर्दैछन्, उनले पनि कम्प्लिटली यसैलाई सपोर्ट गरिरहेछन्। मेरो फ्यामिली म्याडमले पनि कम्प्लिटली उहाँ चाहिँ एउटा आयुर्वेदको डक्टर हो, तर म्याडमले पनि आयुर्वेदको चाहिँ मेडिकल छोडेर यही मौरी पेसा व्यवसायलाई कम्प्लिटली सपोर्ट गरिराख्नु भएको छ।
आहा, ओहो।
भनेपछि हाम्रो चारजनाको फ्यामिली हामी कम्प्लिटली यो मौरी पालन, एउटा इन्जिनियर छ, एउटा चाहिँ उसलाई एकाउन्ट चाहिँ पढ्दैछ।
जस्तो हाम्रो परिवारमा समाजमा चाहिँ खास गरी के छ भने जस्तो एकजना कमाउने अरू सबै बसेर खाने नेपाली समाजमा छ। यहाँको त गजबको परिवार रहेछ त, एक से एक सक्षम, तपाईँले त्यसरी चाहिँ सबैलाई सक्षम बनाउनु भएछ नि त।
एकदम एकदम यो हाम्रो पेसाको सम्भावना मैले देखेँ र त्यो सम्भावनालाई मैले निरन्तरता दिँदै गरेपछि मेरो परिवारले पनि मलाई सपोर्ट गर्यो र अहिले मेरा चाहिँ छोराहरूले पनि ल यो पेसा बाबा तपाईँले जुन अपनाउनु भयो यसलाई चाहिँ हामीले विश्व बजारमा लानु छ।
भनेपछि सही बाटोमा चाहिँ यदि कुनै पनि गार्जियनसिपले यदि सत्कर्ममा आफूलाई ढाल्यो भने त्यो परिवारका अन्य सदस्यले पनि त्यसलाई फलो गर्दो रहेछ भन्ने यो चाहिँ एउटा ठुलो इक्जाम्पल हो।
एकदम। अब मैले अब के हो भने आफूले त गरेँ, मेरो नाति पनातिले पनि मेरो पेसालाई निरन्तरता दियोस् र थोरै धेरै कन्ट्रिब्युसन नेपालले बेच्ने हो भने हामीले चाहिँ जस्तै महको उत्पादन भनेको सबभन्दा सस्तो वस्तुमा मानिन्छ मह। महभन्दा धेरै बहुमूल्य वस्तुहरू पोलन छ, अनि त्यसपछि पर्पोलिस भन्छ, चोप भन्छ, चोप चाहिँ झन्डै 50,000 रुपियाँ किलो बिक्छ। त्यस्तै रोयल जेली शाही खाना भन्छ, त्यो चाहिँ 25 लाखदेखि 50 लाख रुपियाँ किलोसम्म बिक्छ शाही खाना। त्यसलाई चाहिँ क्याप्सुलमा अथवा लिक्विड फर्ममा विभिन्न भेराइटीमा हामीले कस्मेटिकमा युज गऱ्यो भने। त्यस्तै चाहिँ मौरीको विष बी भेनम भन्छ, त्यो चाहिँ करोडौँ रुपियाँ चाहिँ किलोमा बिक्न जान्छ। भनेपछि यति धेरै भ्यालुएबल वस्तु, यो किरा होइन यो हिरा हो। मौरी भनेको किरा होइन, यो हिरा हो।
हो, यहीँनिर थोरै मैले यहाँलाई रोकेँ।
यो चाहिँ चिनेपछि
यहाँको जिन्दगीलाई 2 दशक पछाडि फर्केर आज हामी सम्झिने कोसिस गरौँ। सम्झिँदै गर्दा जुन बेला यहाँले जीवनमा एउटा प्रोफेसर प्राध्यापन पेसामा यहाँ लागिरहनु भएको थियो, सबै चिज सब ठिकठाक थियो, मजा थियो, गजब थियो, टक्क कोट प्यान्ट लगाउने, रातो पेन टक्क हालेर हिँड्ने त्यो दिन है जीवनमा 81 तपाईँले एउटा निर्णय लिनुभयो कि अब म मौरी पालन व्यवसायमा लाग्छु अथवा किरा पाल्न थाल्नुभयो। त्यो बेला हाम्रो समाज हो नि, हाम्रो समाजबाट तपाईँले के सुन्नु पर्यो, परिवारबाट पनि कस्तो खालको भोगाइ अथवा सुनाइ सुन्नु पर्यो, ए बताइदिनुहोस् न त्यो कुरा।
एउटा गजबको एउटा अनुभव छ। एकजना म चाहिँ अधिकृतको रेडक्रसमा 2058-59 सालतिर म चाहिँ एकाएक मलाई सरुवा भएर काठमाडौँ प्रमोसनसहित बोलाउनु भएको थियो। म प्रमोसन लिएर काठमाडौँ नआएर म चाहिँ नवलपरासीबाट फर्केर कपिलवस्तु गएँ। जहाँनिर म चाहिँ त्यतिखेर अब म त केही थिएन, भाडामा चाहिँ त्यो घर लिएको थिएँ, जुन घर चाहिँ मैले अघि भनिसकेँ, त्यसैलाई किनेर म चाहिँ अहिले त्यही घरमा मेरो फ्याक्ट्री व्यवसाय सबै त्यहीँ छ, अफिस त्यहीँ छ। त्यतिखेर मैले चाहिँ 20 गोला मौरी चाहिँ किनेर नवलपरासीबाट मैले चाहिँ कपिलवस्तुमा लाँदाखेरि मौरीले मुखले टोक्छ कि पुच्छरले टोक्छ मलाई केही थाहा थिएन। तर म त्यसपछि त्यहाँ जाँदै गर्दा तपाईँ को भन्थे, म त एउटा मौरी पाल्ने मान्छे, मौरी पाल्ने पनि हुन्छ र भने, मौरी पाल्दा के हुन्छ र, 20 गोला मौरी लिएर आएको छ मान्छेले, किरा लिएर बौलायो कि क्या हो भनेर भन्थे। परिवारले पनि तपाईँले यो के निर्णय गरेको, हामीलाई चाहिँ अब भविष्य छोराछोरीलाई चाहिँ उ गर्ने बेलामा तपाईँ एउटा किरा लिएर गाउँमा फर्केर आउनु भएको छ,
हामीहरूको भविष्य चाहिँ एउटा चाहिँ हो।
अन्धकार भविष्यतिर कहाँ लान लागेको भन्ने जस्तो एउटा खालको सोच थियो। तर मैले के भने मलाई एउटै मात्रै प्रेरणा के थियो भने उद्यमी बन्नुपर्छ, उद्यमीको सबभन्दा बेस्ट पेसा के हुनसक्छ भनेपछि मैले धेरै पेसाहरू छान्दै सोच्दै जाँदाखेरि उद्यमशीलताको राम्रो पेसा चाहिँ मौरी हुनसक्छ भन्ने मलाई त्यो कुराको कन्फिडेन्स थियो। उद्यमले कहिले पनि पछि पार्दैन, जागिरभन्दा श्रेष्ठ भनेको उद्यमशीलता हो। उद्यमशीलताले आफूलाई पनि धनी बनाउँछ र अरूलाई पनि रोजगार र व्यवसाय बनाउँछ, त्यो कुराले प्रेरणा दिँदै आएँ। र त्यतिखेर तपाईँ यो किरा त्यसको मूल्य चाहिँ सोध्दै जाँदाखेरि एकजना साथीले चाहिँ मौरीको धोद्रा तपाईँबाट पठाइदिनुहोस् न मलाई एउटा धोद्रा भनेर चाहिँ त्यो साथीले मलाई भन्नुभयो। हुन्छ भने मैले सबै चिज मिलाएर पठाउँदाखेरि त्यति बेलाको समयमा झन्डै 6-7 हजारको चाहिँ टोटल भ्यालु उहाँलाई चाहिँ तिर्नुपर्ने भयो। अनि उहाँलाई चाहिँ मैले बिल दिएँ 6,000को। दिँदाखेरि के भन्नु, ओहो यो किरा यो मौरीको उसको धोद्राको पनि 6,000 पैसा पर्छ भनेर, त्यो 2060 सालको कुरा। अनि उहाँ चाहिँ कति पर्छ भन्ने तैँले सोच्नु आयो। मैले त 400-500 हजार रुपियाँमा यो मौरीको धोद्रा सोद्रा मौरीको यहाँनिर छोपेर ल्याउने चिज पाइन्छ होला भनेको थिएँ भनेपछि अनि एउटा उहाँले त्यस्तो सोच्नुहुन्थ्यो, म प्रतिको हेराइ बुझाइ त्यस्तो थियो। अनि कसैले यस्तो पनि गरेर तपाईँ के गरेर यो चाहिँ गर्नुभयो होला भन्ने पनि भन्नुहुन्थ्यो। तर म आफूभित्र चाहिँ एउटा कन्फिडेन्स भएको हुनाले त्यो तितो अनुभव भए पनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। मैले चाहिँ एकैचोटि मौरी चाहिँ म 45 गोला मौरी मरेको पनि छ, मैले चाहिँ व्यवस्थापन नजानेर होइन। म फेरि त्यसैलाई चाहिँ थपेँ, त्यसैलाई चाहिँ म निरन्तरता दिएँ। गाउँ गाउँमा म हिँड्दाखेरि हरेक पालिकाहरूमा हरेक चाहिँ गाविस त्यतिखेर चाहिँ घर सबैलाई गएर चाहिँ लौ न तालिम दिनु पऱ्यो, मौरीको कार्यक्रम राख्नु पऱ्यो भन्थेँ। तर उहाँहरूले चाहिँ त्यो कार्यक्रममा चाहिँ एकदमै पत्याउनु हुन्थेन। तर पछि चाहिँ म सयौँजना, अहिले चाहिँ 400-500जना भन्ने भन्दा बढी चाहिँ उद्यमी बनाएको छु देशभरि। मैले चाहिँ सहकारी केन्द्रीय सङ्घ मार्फत चाहिँ देशभरिका झन्डै 92 भन्दा बढी सहकारी संस्थाहरू गठन गरेँ र त्यसबाट चाहिँ मैले धेरै धेरै महत्त्वपूर्ण कामहरू गरेँ। र अहिले चाहिँ जुन असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका नेपाल सरकारले 2074मा जारी गर्यो, त्यसको मुख्य स्टेक होल्डरको रूपमा नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ र म त्यसको चाहिँ अध्यक्ष भएको नाताले अहिले नेपाल सरकारको मौरी पालन क्षेत्रको महत्त्वपूर्ण एउटा डकुमेन्ट बनेको छ। त्यो डकुमेन्टले नेपालले मह विदेश एक्सपोर्ट गर्नको लागि ठुलो चाहिँ त्यो एउटा डकुमेन्टको एउटा चाहिँ आधार बनेको छ। त्यसले गर्दाखेरि राष्ट्रिय रूपमा र स्थानीय रूपमा मैले मौरी पालन क्षेत्रमा ठुलो कन्ट्रिब्युसन गर्न सकेको छु भन्ने मलाई लागेको छ।
जस्तो नेपाली महको गुणस्तर चाहिँ कस्तो छ?
नेपाली महको गुणस्तर विश्वको सबभन्दा उत्कृष्ट मानिन्छ। किन भन्दा नेपाली महले हामीले चाहिँ तोरी चिउरी, तोरी अथवा दलहन तेलहन बालीको त यो कृषिमा कल्टिभेटेड एरियामा चाहिँ भएको त्यहीँ चाहिँ केही केमिकल फर्टिलाइजरको युज भएको हुनसक्छ, तर नेपालले विश्व बजारमा बेच्ने भनेको चिउरीको मह हो। चिउरीको महमा न त्यहाँ कुनै केमिकल फर्टिलाइजरको प्रयोग हुन्छ, न कुनै पेस्टिसाइडको युज हुन्छ। भनेपछि एउटा रुखमा फुलेको फुल कलेक्सन गरेर मौरीले ल्याएको मह चाहिँ विश्व बजारमा यदि टेस्ट गर्न जाने हो भने त्यसमा कुनै केमिकल, कुनै अरू खालको चाहिँ रासायनिक चिजहरू चाहिँ अथवा पेस्टिसाइडको केही पनि पाउँदैन। त्यस कारण चाहिँ विश्व बजारमा टेस्ट गर्ने भने हाम्रो चिउरीको मह चाहिँ सबभन्दा उत्तम, सबभन्दा चाहिँ हाई क्वालिटीमा जान्छ।
जस्तो चिउरीको मह बाहेक अरू एक्सपोर्ट हुन्छ हुँदैन?
तर त्यो चिजलाई हामीले केही कामहरू त गर्नु पऱ्यो नि, जस्तै टेस्टिङको कुरा छ, टेस्टिङ प्यारामिटरको कुराहरू छ होइन। त्यो चाहिँ नेपाल सरकारले त्यो स्ट्यान्डर्ड नेपालको विश्व बजारमा जाने, खास गरी युरोपमा, अमेरिकामा अथवा यो विकसित देशहरूमा जाने चाहिँ त्यो स्ट्यान्डर्ड मेन्टेन गरिदिने खालको ल्याबको यो चाहिँ व्यवस्था गरिदिनु पऱ्यो। ल्याबको सहज एक्सेस चाहिँ बनाइदिनु पऱ्यो। त्यसो भयो भने नेपालको मह राम्रो त छ, तर डकुमेन्ट बोल्ने गरी चाहिँ राम्रो छ कि छैन भन्ने चाहिँ सर्टिफिकेट दिनको लागि अलिकति यो महँगो पनि छ, अलि झन्झटिलो पनि छ। त्यस कारण चाहिँ विश्व बजारमा हामीले लान सकेका छौँ र लाने हो भने सबभन्दा हाई क्वालिटीको मह भनेर जान सक्छ। तर अहिलेसम्म गएको अवस्था छैन। हामीले लानलाई धेरै पहल गऱ्यौँ, त्यो सकिरहेको छैनौँ।
भनेपछि तपाईँको यो मौरी पालन व्यवसायको सम्भावना एकदमै राम्रो छ।
अब किन राम्रो छ भन्छु भने हाम्रो चाहिँ करिब कार्तिकदेखि भनौँ न भदौदेखि हामीले चाहिँ वैशाख जेठसम्म चाहिँ हामीले मह निकाल्न सक्छौँ। एउटा घारबाट 60-70 किलोसम्म मह निकाल्न सक्छौँ। करिब करिब 12 महिना चरणमा हामीले चाहिँ डुलाएर मौरीलाई चाहिँ बचाउन सक्छौँ, मौरीबाट मह निकाल्न सक्छौँ। भनेपछि यतिको सम्भावना विश्वको अरू कुनै पनि देशमा छैन। हाम्रो त तराईमा चाहिँ गर्मीको बेलामा चाहिँ हाम्रो चाहिँ पहाडतिर ल्याउँछौँ, अब पहाडमा चाहिँ जाडो हुने बेलामा हामी तराईतिर लैजान्छौँ र मौरीबाट पर्याप्त हामीले चाहिँ फाइदा लिन सक्छौँ।
जस्तो नेपालमा अहिले पनि तपाईँ थुप्रै बेरोजगारीको सङ्ख्या छ, जो तमाम मानिसहरू अहिले पनि विश्व बजारमा खाडी मुलुकमा विशेष गरी कामको लागि गएका छन्। उनीहरू 1-2 वर्ष बस्छन्, उनीहरू फर्किन्छन्। कैयौँ मानिसहरू यहीँ व्यवसायमा अन्य अन्य थुप्रै व्यवसायमा गरेर त्यो व्यवसायमा उम्मन नलागेको अथवा नभएको स्थिति छ। उनीहरू डिप्रेसन फ्रस्ट्रेसनमा बसेको स्थिति छ वा अलमलमा परेका छन्। त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँहरूको अहिलेको मान्छे चाहिँ विदेश गए पनि उहाँहरूले पैसा कमाए पनि उहाँहरूको अन्तरात्मामा के हुँदो रहेछ भने मैले नेपालमै फर्केर केही गर्न पाए हुन्थ्यो, बरु आफ्नो परिवारसँग आफ्नो देशमा थोरै भए पनि योगदान गर्न पाए हुन्थ्यो भने धेरैलाई मनमा लागेको हुँदो रहेछ। र उहाँहरूले के चाहिँ गर्ने त नेपालमा आएर दुःख पनि गर्न सकेसम्म कम गर्नु परोस् र बेनिफिटको हिसाबले पनि राम्रो होस् भन्ने हुन्छ। अब मान्छेले गफ लगाउनलाई त जसले जे गर्दा पनि हुन्छ, तर मैले चाहिँ एकदम यथार्थमा टेकेर भन्ने हो भने के भन्छु भने मौरी पालन व्यवसायलाई टेक्निकली केही चाहिँ अलिकति ज्ञान लिएर सुरु गर्ने हो भने सम्भव छ र सफल भइन्छ। र विदेशबाट पनि तपाईँहरूले चाहिँ आएर यो एउटा थोरै होइन कि व्यावसायिक रूपमा अलिक ठुलो स्केलमा काम गर्न थाल्नुहुन्छ भने पर्याप्त सम्भावना रहेछ है।
लगभग हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। यदि त्यस्ता व्यक्ति हुनुहुन्छ कसैले साँच्चीकै अब केही पनि यसको विषयमा ज्ञान छैन भने अब त्यो व्यवसाय यो भिडियो हेर्दै गर्दा उहाँहरूलाई गरौँ गरौँ लाग्यो भने यहाँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
यहाँहरूले अत्यन्तै यो नेपालमा रहेर केही गरौँ भन्ने चाहनुहुन्छ भने म चाहिँ देशभर रहेका हाम्रा चाहिँ सम्पूर्ण दाजुभाइहरू, युवाहरू, उद्यमीहरू, लगानीकर्ताहरू सबैलाई चाहिँ सम्भावना भएको यो क्षेत्रमा आउनुहोस्। मैले चाहिँ हाम्रो एकचोटि हजुरहरूले arjunbesthoneybee.com चाहिँ भिजिट गर्नुहोस् र हाम्रो अर्जुन बेस्ट हनीबी भन्ने चाहिँ युट्युब च्यानल छ, त्यसलाई पनि एकचोटि चाहिँ सर्च गर्नुहोस् र त्यहाँ मेरा चाहिँ झन्डै इजरायलदेखिका यहाँसम्मका सारा अनुभवहरूलाई 200-300 भिडियोहरू मार्फत चाहिँ मैले आफ्नो अनुभवहरू, आफ्ना चाहिँ ज्ञानहरू, टेक्निकल सपोर्टका कुराहरू सबै त्यहाँ छ।
तपाईँहरूलाई घरै गएर पनि अथवा नजिक छ भने, टाढा छ भने अनलाइनबाट पनि हामीले ट्रेनिङ दिने व्यवस्था पनि गर्दैछौँ, टेक्निकल सपोर्टका कामहरू गरिरहेछौँ। त्यसो हुँदा कम्प्लिटली यो पेसा व्यवसायसँग तपाईँहरू भनेको एकदमै यो हाम्रो पेसासँग, हाम्रो चाहिँ हाम्रो च्यानलसँग जोडिनु भयो, युट्युब अथवा हाम्रो वेबसाइटसँग जोडिनु भयो भने कम्प्लिटली सेवा पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँहरूले यो पेसा छान्नुहुन्छ भने त्यसमा समग्र रूपमा तपाईँहरूलाई चाहिँ सपोर्ट हुन्छ, नम्बर 1। नम्बर 2 मा टाढैबाट हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ चाहना राख्नु भएको छ, नेपालमा आएर केही गर्छु भन्नुहुन्छ भने हामीले एउटा चाहिँ लगानीको एउटा प्लेटफर्म पनि बनाउँदैछौँ, जहाँ चाहिँ तपाईँहरूले त्यहाँ विदेशमा बसेर लगानी गर्नुहोस्, तर नेपालबाट हामीले तपाईँहरूलाई त्यसको रिटर्न दिन्छौँ। विश्व बजारमा रहेर तपाईँहरूले मार्केटिङ गर्न सक्नुहुन्छ, मार्केटिङ गर्नुहोस्, सक्नुहुन्न तपाईँहरूको चाहिँ लगानीको हामीले रिटर्न दिने त्यो एस्योर पनि हामी गरिरहेछौँ। अब त्यो एउटा तपाईँहरू हाम्रो बिचमा चाहिँ एमओयुबाट हामी अगाडि बढ्ने पनि योजनामा हामी छौँ। अब अर्को कुरा, तपाईँहरूले आफै पनि नेपालमा आएर गर्नुहुन्छ भने हामीले चाहिँ के गर्छौँ भने ट्रेनिङको कुराहरू तपाईँहरूलाई चाहिँ अनलाइन अथवा प्र्याक्टिकल हाम्रै फिल्डमा आएर, हाम्रै चाहिँ फ्याक्ट्रीमा आएर भिजिट गराएर तपाईँहरूले त्यहीँबाट घार उद्योग अथवा अरू चाहिँ कस्तो रहेछ त त्यहीँ फिल्डमा बसेर मजासँग तपाईँहरूले 1 महिना 2 महिना हामीसँग सँगै रहेर पनि सिकेर गएर चाहिँ आफूले सुरु गर्न पनि सक्नुहुन्छ। विभिन्न चाहिँ उपायहरू हामीले चाहिँ यहाँहरूसँग चाहिँ यो व्यवसायलाई अगाडि बढाउन लागि दिन सक्छौँ। र तपाईँहरूले फेरि पनि हामीलाई यो यसैको कमेन्टको पहिलो उसमा चाहिँ हामीले तपाईँहरूलाई लिङ्क राखिदिनेछौँ। त्यो लिङ्क मार्फत चाहिँ तपाईँहरूले हामीलाई सिधै सम्पर्क गरेर पनि मेरो नम्बर छ 9851088419मा मलाई सिधै सम्पर्क गरेर पनि तपाईँहरूले चाहिँ आवश्यक परामर्शहरू लिन सक्नुहुन्छ र सिधै हाम्रो चाहिँ सहकार्य हुन सकिन्छ। त्यसो हुँदाखेरि नेपालमा मौरी पालनको सम्भावनालाई मैले एउटा चाहिँ क्याम्पस पढाएर केही सर्टेन चाहिँ मेरो तलब खाएर बस्नुभन्दा धेरैले उद्यमी बनेर आउनुहोस् भनेको छु। अहिले पनि झन्डै झन्डै मेरो यो अहिलेको पछिल्लो चाहिँ क्याम्पस छोडिसकेपछि करिब करिब 1000भन्दा बढीले चाहिँ मेरो ट्रेनिङ लिनुभएको छ। झन्डै झन्डै 500भन्दा बढीले प्रत्यक्ष हाम्रो चाहिँ मौरीमा रोग लागेको कुरा, मौरीमा कसरी घार विभाजन गर्ने कुराहरू उहाँहरूले चाहिँ के भन्छ फिल्डमै गएर हामीले चाहिँ सपोर्ट गरिदिएका छौँ। उहाँहरूलाई चाहिँ गएर हेरिदिएर ट्रिटमेन्ट गरिदिएका छौँ। घार उडेर जान थाल्यो, व्यवसायबाट हामी चाहिँ निराश भयौँ भन्ने मान्छेहरूलाई नि पुनर्स्थापित गरेर चाहिँ सुरुवात गरेर छौँ। भनेपछि त्यो तपाईँहरूलाई टेक्निकली, फाइनेन्सियली, मार्केटिङको हिसाबले सम्पूर्ण रूपमा चाहिँ गर्ने। र हामीले के पनि गरेका छौँ भने कसैले मौरी बेच्न चाहनुहुन्छ, घार बेच्न चाहनुहुन्छ, मह बेच्न चाहनुहुन्छ भने त्यो पनि खरिद गरिदिन्छौँ। र कसैले चाहिँ होलसेलमा ठुलो बल्कमा चाहिँ मौरी, घार, गोलाहरू अथवा मह चाहिँ लिएर म सेल्स गर्छु, मार्केटिङ गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई त्यो पनि गरिदिरहेको छौँ। अहिले हाम्रो चाहिँ देशभरि कम्प्लिटली हामी यो मौरी पाल्न सकिने रोड एक्सेस भएको ठाउँ धेरै ठाउँमा चाहिँ हाम्रा सामानहरू जाने गरिरहेछन् देशभरि नै। अब हामी विश्व बजारबाट चाहिँ हाम्रो चाहिँ नेपालमा सकेसम्म सस्तो चिजहरू चाहिँ नेपालमा ल्याउने, नेपालबाट हामीले एक्सपोर्ट गर्न सकिने चिजहरू विश्व बजारमा लैजाने योजना पनि छौँ।
महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँले पनि यो हाम्रो खास गरी मौरी पालन क्षेत्रलाई यसरी चाहिँ एकदमै एक्सपोज गर्नुभएको छ, हामीलाई चाहिँ अगाडि बढाउनको लागि ठुलो एउटा चाहिँ प्रेरणा दिनुभएको छ। त्यस कारणले यहाँको यो हाम्रो टेलिभिजन मार्फत चाहिँ धेरै श्रोतामाझ पुर्याउनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दै र अन्तिममा सबैजनालाई के भन्छु भने हाम्रो यो युट्युब च्यानललाई एकचोटि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीलाई यति यो मेहनत गरेपछि यहाँहरूले चाहिँ पक्कै पनि लाइक गरिदिनु होला। कमेन्टमा चाहिँ यो टेलिभिजनको अहिलेसम्मको गतिविधि र हाम्रो मौरी पालन क्षेत्रको विषयमा चाहिँ तपाईँहरूले थप सुझावहरू राखिदिनु भने त्यसै विषयलाई लिएर उहाँहरूले थप अरू चाहिँ अनुसन्धानात्मक चाहिँ रिसर्चका यस्ता चाहिँ प्रस्तुतिहरू अरू राखिदिनु हुनेछ। र यसमा चाहिँ उहाँहरूको जुन कृषि क्षेत्रमा हाम्रो यो टेलिभिजनले, यो चाहिँ युट्युब च्यानलले जुन चाहिँ योगदान गर्नुभएको छ त्यसको लागि चाहिँ उच्च मूल्याङ्कन, उच्च चाहिँ कदर गर्दै यस्ता गतिविधिहरूमा अझै पनि यहाँहरूले योगदान दिनुहोस् भन्ने चाहिँ शुभकामना राख्दै यहाँहरूबाट आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, नमस्कार, जय मौरी।